हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर नेपालको इतिहासबाट लोकसेवाको एक्जामहरुमा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर भिडियोलाई लाइक सेयर गर्नुहोला र प्रश्नहरू एकदमै महत्त्वपूर्ण भएका कारणले गर्दा भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। आउनुहोस् ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, लिच्छवी कालका अन्तिम राजा को हुन्? अप्सन नम्बर ए मा रहेका छन् गस्ती, अप्सन नम्बर बी मा रहेका छन् विजय कामदेव, अप्सन नम्बर सी मा रहेका छन् जय कामदेव र अप्सन नम्बर डी मा रहेका छन् भुक्तमान। सही विकल्प दिनुहोस् त साथीहरू, लिच्छवी कालका अन्तिम राजा को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी जय कामदेव है त। जय कामदेव चाहिँ लिच्छवी कालका अन्तिम राजा हुन् भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला। र यहाँनिर विजय कामदेव भनेको छ, विजय कामदेव भनेको कुनै पनि कालका अन्तिम वा पहिलो राजा होइनन्। र यहाँनिर गस्ती छन् साथीहरू, गस्ती भनेका साथीहरू हाम्रो किराँत कालका अन्तिम राजा है त। किराँत कालका अन्तिम राजा को हुन् त साथीहरू? गस्ती भनेर बुझ्नुहोला। र भुक्तमान भनेका साथीहरू गोपाल वंशका प्रथम है त। गोपाल वंशका प्रथम राजा भनेर चाहिँ तपाईले कसलाई बुझ्नुहोला त? भुक्तमानलाई। यसरी चाहिँ तपाईले अहिले चाहिँ यहाँनिर प्रश्नले लिच्छवी कालका अन्तिम राजा को हुन् भनेको कारणले गर्दा चाहिँ यसको सही विकल्प भनेको अप्सन नम्बर सी जय कामदेव भनेर चाहिँ तपाईले बुझ्नुहोला है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको इतिहासमा पाटनका प्रथम राजा को हुन्? अप्सन नम्बर ए मा रहेको छ रणजित मल्ल, अप्सन नम्बर बी मा रहेको छ राय मल्ल, अप्सन नम्बर सी मा रहेको छन् रत्न मल्ल र अप्सन नम्बर डी मा रहेको छ रण मल्ल। सही विकल्प दिनुहोस् साथीहरू, नेपालको इतिहासमा पाटनका प्रथम राजा को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर डी रण मल्ल है त। रण मल्ल चाहिँ नेपालको इतिहासमा पाटनका प्रथम राजा हुन् भन्ने चाहिँ तपाईले बुझ्नुहोला। र रणजित मल्ल भनेको छ साथीहरू, रणजित मल्ल भनेका साथीहरू भक्तपुरका अन्तिम है त। भक्तपुरका अन्तिम राजा को थिए त साथीहरू? रणजित मल्ल थिए भनेर चाहिँ तपाईले बुझ्नुहोला। र राय मल्ल भनेका छन् साथीहरू, राय मल्ल भनेका भक्तपुरका प्रथम राजा भनेर चाहिँ तपाईले बुझ्नुहोला है त। र रत्न मल्ल भनेको साथीहरू कान्तिपुरका प्रथम है त। कान्तिपुरका प्रथम राजा को हुन् त साथीहरू? हाम्रो रत्न मल्ल हुन् भनेर चाहिँ तपाईले बुझ्नुहोला है त। प्रश्न नम्बर 3 मा रहेको छ, अंशुवर्माले निर्माण गरेको प्रसिद्ध भवन कुन हो? अप्सन नम्बर ए मा रहेको छ पशुपतिनाथ, अप्सन नम्बर बी मा रहेको छ कैलाशकोट, अप्सन नम्बर सी मा रहेको छ भद्रादिवास र अप्सन नम्बर डी मा रहेको छ मानगिरिया। सही विकल्प दिनुहोस् साथीहरू, अंशुवर्माले निर्माण गरेको प्रसिद्ध भवन कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी कैलाशकोट है त। कैलाशकोट चाहिँ अंशुवर्माले चाहिँ निर्माण गरेको प्रसिद्ध भवन हो भनेर चाहिँ तपाईले बुझ्नुहोला। र यहाँनिर साथीहरू पशुपतिनाथ दिएको छ। पशुपतिनाथको निर्माण कसले गर्यो त साथीहरू? प्रचण्डदेव है त। प्रचण्डदेवले चाहिँ यहाँनिर पशुपतिनाथको चाहिँ निर्माण गर्यो भनेर चाहिँ तपाईले बुझ्नुहोला। र भद्रादिवास भनेको छ साथीहरू, भद्रादिवास चाहिँ नरेन्द्रदेव है त। नरेन्द्रदेवले चाहिँ भद्रादिवास निर्माण गर्यो भनेर चाहिँ तपाईले बुझ्नुहोला। र मानगिरिया भनेको साथीहरू मानदेव है त। तर यहाँनिर साथीहरू अहिले प्रश्नले के सोधेको छ त? अंशुवर्माले निर्माण गरेको प्रसिद्ध भवन कुन हो भनेको छ। यसको सही विकल्प भनेको कैलाशकोट हो। पशुपतिनाथको चाहिँ प्रचण्डदेव भनेर बुझ्नुहोला, भद्रादिवास चाहिँ नरेन्द्रदेव र मानगृह चाहिँ मानदेव भनेर चाहिँ तपाईले यो प्रश्नमा बुझ्नुहोला है त। प्रश्न नम्बर 4 मा रहेको छ, तिब्बतमा शरण लिन जाने लिच्छवी राजा को हुन्? अप्सन नम्बर ए मा रहेका छन् गुणकामदेव, अप्सन नम्बर बी मा रहेका छन् नरेन्द्रदेव, अप्सन नम्बर सी मा रहेका छन् उदयदेव र अप्सन नम्बर डी मा रहेका छन् शिवदेव प्रथम। सही विकल्प दिन्छ साथीहरू, तिब्बतमा शरण लिन जाने लिच्छवी राजा को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी उदयदेव है त। उदयदेव चाहिँ तिब्बतमा शरण लिन जाने लिच्छवी राजा हुन् भनेर चाहिँ तपाईले बुझ्नुहोला। र यहाँनिर साथीहरू नरेन्द्रदेव भनेको छ, नरेन्द्रदेव भनेको झ्यालमा बुट्टा राख्ने चलन है त। झ्यालमा चाहिँ साथीहरू बुट्टा राख्ने चलन कसले चलाएका थिए त? नरेन्द्रदेवले चलाएका थिए भनेर चाहिँ तपाईले बुझ्नुहोला। र यहाँनिर गुणकामदेव भनेको छ, गुणकामदेव भनेको साथीहरू कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा है त। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन् त साथीहरू? गुणकामदेव, जसलाई चाहिँ काठमाडौँको निर्माण गरेका भनेर पनि हामी चिन्ने गर्छौँ है त। र शिवदेव प्रथम भनेको साथीहरू, शिवदेव प्रथम भनेका किर्तिपुरमा मानव बस्ती है त। किर्तिपुरमा मानव बस्ती बसाल्ने राजा को थियो त साथीहरू? शिवदेव प्रथम भनेर चाहिँ तपाईले बुझ्नुहोला। र अहिले चाहिँ यहाँनिर प्रश्नले तिब्बतमा शरण लिन जाने लिच्छवी राजा को हुन् भनेको छ, त्यसैले यसको सही विकल्प हुन्छ अप्सन नम्बर सी उदयदेव है त। प्रश्न नम्बर 5 मा रहेको छ, लिच्छवीकालीन समयमा जिल्ला सहकारी कार्यालयलाई के भनिन्थ्यो? अप्सन नम्बर ए मा रहेको छ गोराम, अप्सन नम्बर बी मा रहेको छ विषय, अप्सन नम्बर सी मा रहेको छ तल र अप्सन नम्बर डी मा रहेको छ चारभाट। सही विकल्प दिनुहोस् साथीहरू, लिच्छवी कालमा चाहिँ जिल्ला सहकारी कार्यालय चाहिँ के भनिन्थ्यो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी विषय है त। लिच्छवी कालको समयमा चाहिँ हामी जिल्ला सहकारी कार्यालयलाई चाहिँ विषय भनेर चाहिँ तपाईले भनिन्थ्यो भनेर चाहिँ तपाईले बुझ्नुहोला।
र यहाँनिर तल भनेको छ साथीहरू, तल भनेको छ साथीहरू विकसित गाउँलाई है त। विकसित भएको गाउँलाई चाहिँ हामी लिच्छवीकालमा के भन्थ्यौँ त साथीहरू? तल भनेर चाहिँ बुझ्थ्यौँ भनेर चाहिँ तपाईँले बुझ्नु। र चारबाट भनेको साथीहरू प्रहरी है त। प्रहरीलाई चाहिँ लिच्छवीकालीन समयमा चाहिँ चारबाट भनिन्थ्यो भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र गरामलाई चाहिँ साथीहरू ससाना गाउँलाई चाहिँ है त, ससाना गाउँलाई चाहिँ ग्राम भनिन्थ्यो भनेर चाहिँ तपाईँले बुझ्नुहोला। तर अहिले यहाँनिर प्रश्नले चाहिँ जिल्ला सहकारी कार्यालय भनेको कारणले गर्दा चाहिँ यसको सही विकल्प भनेको अप्सन नम्बर बी विषय हुन्छ। र ग्राम चाहिँ हाम्रो ससाना गाउँलाई भनिन्थ्यो, तल भनेको विकसित गाउँलाई र चारबाट भनेको चाहिँ प्रहरीलाई भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोला है त। प्रश्न नम्बर 6 मा रहेको छ, प्रसिद्ध मन्दिर बौद्धनाथको स्थापना गर्ने लिच्छवी राजा को हुन्? अप्सन नम्बर एमा रहेका छन् शिवदेव, अप्सन नम्बर बीमा रहेका छन् नरेन्द्रदेव, अप्सन नम्बर सीमा रहेका छन् प्रचण्डदेव र अप्सन नम्बर डीमा रहेका छन् अंशु वर्मा। सही विकल्प दिन्छ साथीहरू, प्रसिद्ध मन्दिर बौद्धनाथको स्थापना गर्ने लिच्छवी राजा को हुन् त? यसको सही विकल्प हुन्छ अप्सन नम्बर ए शिवदेव भनेर चाहिँ तपाईँले बुझ्नुहोला है त। बौद्धनाथको स्थापना चाहिँ कसले गर्यो त साथीहरू? शिवदेवले गरे भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र यहाँनिर नरेन्द्रदेव भनेर दिएको छ। नरेन्द्रदेवलाई चाहिँ साथीहरू अघि भनिसकेको हाम्रो प्रसिद्ध भद्रादिवासको चाहिँ निर्माण गरेका भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र प्रचण्डदेव भनेका साथीहरू पशुपतिनाथको स्थापना गर्ने, पशुपतिनाथ मन्दिरको चाहिँ स्थापना गर्ने राजा भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र अंशु वर्मा भनेका साथीहरू कैलाशकोट भवनको निर्माण गरेका है त। यसरी चाहिँ तपाईँले बुझ्नुहोला है त। प्रश्न नम्बर 7 मा रहेको छ, कवि चूडामणि सम्राट उपनामले कुन मल्ल राजालाई चिनिन्छ? अप्सन नम्बर एमा रहेका छन् प्रताप मल्ल, अप्सन नम्बर बीमा रहेका छन् यक्ष मल्ल, अप्सन नम्बर सीमा रहेका छन् जयस्थिति मल्ल र अप्सन नम्बर डीमा रहेका छन् भूपालेन्द्र मल्ल। यसको सही विकल्प दिन्छ साथीहरू, कवि चूडामणि सम्राट उपनामले कुन मल्ल राजालाई चिनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर डी भूपालेन्द्र मल्ललाई चाहिँ कवि चूडामणि सम्राटको उपनामले चिनिन्छ भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र प्रताप मल्ललाई के उपनामले चिनिन्छ साथीहरू? 15 भाषाका गेता है त। 15 भाषाका गेता भनेर चाहिँ तपाईँले कसलाई बुझ्नुहुन्छ त? प्रताप मल्ल भनेर बुझ्नुहोला। र यहाँनिर प्रताप मल्ललाई चाहिँ साथीहरू नामको अगाडि कवेन्द्र लेख्ने राजा है त। नामको अगाडि कवेन्द्र लेख्ने राजा भनेर पनि तपाईँले यहाँनिर प्रताप मल्ललाई बुझ्नुहोला। र यहाँनिर यक्ष मल्ल चाहिँ नेपाल मण्डलेश्वर है त। यक्ष मल्लको चाहिँ साथीहरू के थियो त उपनाम? नेपाल मण्डलेश्वर भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र जयस्थिति मल्ल चाहिँ साथीहरू के हो त? समाज सुधारक राजाको उपनाम है त। समाज सुधारक राजाको उपनाम चाहिँ कसको त साथीहरू? जयस्थिति मल्लको भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र जयस्थिति मल्लको साथीहरू अर्को भनेको कणाक वंशबाट रूपान्तरण भई मल्ल राजा बनेका को हुन् त साथीहरू? जयस्थिति मल्ल भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र अहिलेलाई चाहिँ प्रश्नले कवि चूडामणि सम्राट भनेको कारणले गर्दा चाहिँ Bhupalendra Malla is the right answer है त। प्रश्न नम्बर 8 मा रहेको छ, बालाजुको 22औं धारा निर्माण गर्ने राजा को हुन् त? अप्सन नम्बर एमा रहेको छन् रणबहादुर शाह, अप्सन नम्बर बीमा रहेका छन् योग नरेन्द्र मल्ल, अप्सन नम्बर सीमा रहेका छन् जयप्रकाश मल्ल र अप्सन नम्बर डीमा रहेका छन् जयस्थिति मल्ल। सही विकल्प दिनुहोस् साथीहरू, बालाजुको 22औं धारा निर्माण गर्ने राजा को हुन् त? यो प्रश्नको सही विकल्प हाम्रो अप्सन नम्बर ए रणबहादुर शाह है त। रणबहादुर शाहले चाहिँ बालाजुको 22औं धारा निर्माण गरेका हुन् भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र बालाजुको 21 धारा चाहिँ कसले निर्माण गरेका हुन् त साथीहरू? जयप्रकाश मल्ल भनेर चाहिँ तपाईँले बुझ्नुहोला है त। बालाजुको 21औं धारा निर्माण गर्ने भनेको चाहिँ साथीहरू जयप्रकाश मल्ल भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र बालाजुको 22औं धारा निर्माण गर्ने राजा भनेको चाहिँ रणबहादुर शाह भनेर चाहिँ तपाईँले बुझ्नुहोला है त, जसले चाहिँ एक धारा थपेर चाहिँ 22औं धारा चाहिँ निर्माण गरेका हुन् भनेर चाहिँ तपाईँले बुझ्नुहोला है त। प्रश्न नम्बर 9 मा रहेको छ, नेपाली इतिहासमा सिद्धि नरसिंह मल्लले कुन मुद्रालाई प्रचलनमा ल्याएका थिए त? अप्सन नम्बर एमा रहेको छ छालाको मुद्रा, अप्सन नम्बर बीमा रहेको छ सुनको मुद्रा, अप्सन नम्बर सीमा रहेको छ चाँदीको मुद्रा र अप्सन नम्बर डीमा रहेको छ तामाको मुद्रा। सही विकल्प दिनुहोस् साथीहरू, नेपाली इतिहासमा सिद्धि नरसिंह मल्लले चाहिँ कुन मुद्रालाई चाहिँ प्रचलनमा ल्याएका थिए त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए छालाको मुद्रा है त। हाम्रो यहाँनिर सिद्धि नरसिंह मल्लले चाहिँ छालाको मुद्रा प्रचलनमा ल्याएका थिए भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र सुनको मुद्रा कसले ल्याएका थिए त साथीहरू? सदाशिव मल्ल है त। सदाशिव मल्लले चाहिँ हाम्रो सुनको मुद्रा प्रचलनमा ल्याएका थिए भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र चाँदीको मुद्रा चाहिँ कसले ल्याएका थिए त साथीहरू? चाँदीको मुद्रा चाहिँ महेन्द्र मल्ल है त। महेन्द्र मल्लले चाहिँ चाँदीको मुद्रा प्रचलनमा ल्याएका थिए भनेर बुझ्नुहोला। र महेन्द्र मल्लले चाहिँ मोहर पनि प्रचलनमा ल्याएका थिए भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोला। र तामाको मुद्रा चाहिँ साथीहरू हाम्रो रत्न मल्ल है त। रत्न मल्लले चाहिँ तामाको मुद्रा प्रचलनमा ल्याए भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र अहिले चाहिँ प्रश्नले सिद्धि नरसिंह मल्लले कुन मुद्रालाई प्रचलनमा ल्याएका थिए भनेको छ। यसको सही विकल्प भनेको अप्सन नम्बर ए छालाको मुद्रा भनेर चाहिँ तपाईँले बुझ्नुहोला है त।
प्रश्न नम्बर 10 मा रहेको छ, स्विजरल्यान्डमा उपचारको क्रममा मर्ने राजा को हुन् त? अप्सन नम्बर एमा रहेका छन् गिरमाण युद्ध विक्रम शाह, अप्सन नम्बर बीमा रहेका छन् राजेन्द्र शाह, अप्सन नम्बर सीमा रहेका छन् हाम्रो त्रिभुवन शाह र अप्सन नम्बर डीमा रहेका छन् रणबहादुर शाह। सही विकल्प दिनुहोस् साथीहरू, गिरमाण युद्ध विक्रम शाह, राजेन्द्र शाह, त्रिभुवन शाह र रणबहादुर शाह मध्ये चाहिँ स्विजरल्यान्डमा उपचारको क्रममा मर्ने राजा को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी त्रिभुवन शाह है त। त्रिभुवन शाह चाहिँ स्विजरल्यान्डमा उपचारको क्रममा मर्ने राजा हुन् भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र गिरमाण युद्ध विक्रम शाह भनेका के हुन् त साथीहरू? शीतला रोग लागेर मर्ने राजा है त। शीतला रोग लागेर मर्ने राजा को हुन् त साथीहरू? गिरमाण युद्ध विक्रम शाह भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र राजेन्द्र शाह भनेका के हुन् त साथीहरू? जेलमा चाहिँ बन्दी अवस्थामा मर्ने राजा है त। जेलमा नै मृत्यु भएका राजा को हुन् त? राजेन्द्र शाह भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र हाम्रो रणबहादुर शाह भनेका साथीहरू आफ्नै भाइद्वारा चाहिँ काटिएर मार्ने राजा को हुन् त साथीहरू? रणबहादुर शाह भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र अहिलेलाई चाहिँ प्रश्नले स्विजरल्यान्डमा उपचारको क्रममा मर्ने राजा भनेको कारणले गर्दा चाहिँ Tribhuvan Shah is the right answer है त। साथीहरू, आजको प्रश्न कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न चाहिँ नबिर्सिनुहोला, किनभने यस्तै उपयुक्त भिडियोको लागि चाहिँ तपाईँहरूको नोटिफिकेसन आउँछ भनेर चाहिँ तपाईँलाई जानकारी दिन चाहन्छु। र अहिलेलाई चाहिँ thank you है त।